युद्धका कारण इन्धन संकट चुलिएको भन्दै सरकारले घरबाटै काम गर्न आग्रह गरेको छ। सरकारले विश्व बजारमा इन्धन संकट गहिरिनुका साथै मूल्यवृद्धि समेत आकाशिएकाले इन्धन खपतका लागि घरबाटै काम गर्न आग्रह गरेको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले घरबाटै कार्यालयको काम गर्न आह्वान गरिन्। नेपालमा केही सस्तोमा बिक्री गर्नका लागि पेट्रोल, डिजेल, मट्टीतेलमा लाग्दै आएको पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको उनले जानकारी दिइन्।
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% प्रतिशत छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने।
यस्तै मन्त्री रावलले सञ्चारकर्मीसँग कुरा गर्दै आवश्यक परे जोरबिजोर प्रणाली समेत लागू गरिने उल्लेख गरिन्। यदि जोरबिजोर प्रणाली लागू भएमा अहिले खपत भइरहेको इन्धनमा आधा जोगाउन सकिने अनुमान सरकारको छ। मन्त्री रावलले सरकारले दीर्घकालीन रूपमा विद्युतीय गाडीहरूको कानुनी व्यवस्थापन अघि बढाएको जानकारी दिइन्। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको छ। इभी पूर्वाधार विकासमा सरकार प्रतिबद्ध रहेको बताउँदै मन्त्री रावलले सरकार पारदर्शी रहेको र सत्य नलुकाउने, जनताको पीडा बुझ्ने समेत बताइन्।
सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। त्यसै गरेर दीर्घकालीन रूपमा विद्युतीय गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ।
यस्तै मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ। यता राष्ट्र बैंकको डेपुटी गभर्नरमा भने नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डित नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्र बैंकको रिक्त दुई डेपुटी गभर्नर मध्ये एकमा पण्डितलाई नियुक्त गरेको हो। मन्त्री रावलका अनुसार अर्थ मन्त्रालयले गरेको प्रस्तावमा उनलाई डेपुटी गभर्नर नियुक्त गरिएको हो। पण्डित विक्रम सम्वत 2062 सालमा बैंक सेवामा प्रवेश गरेका हुन्। उनले बैंक सुपरिवेक्षण विभाग, बैंक तथा वित्तीय संस्था नियमन विभाग, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा लगायत विभागमा रहेर काम गरिसकेका छन्। यस्तै सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र दुईजना विज्ञ सदस्यको राजीनामा स्वीकृत गरेको छ। अध्यक्ष श्रीमण गौतम तथा विज्ञ सदस्यद्वय ललित कुमार महर्जन र ध्रुव आचार्यले मंगलबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा राजीनामा पेश गरेका थिए। यसअघिको सरकारले उनीहरूलाई 2081 साल वैशाख 20 गते 2 वर्षका लागि नियुक्त गरेको थियो। कार्यकाल बाँकी रहँदै उनीहरूले राजीनामा दिएका हुन्।
राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने।
यस्तै मन्त्रीपरिषद बैठकले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ।
Extreme Energy Drink.